रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सुबोधराज प्याकुरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब तपाईँहरू प्रधानमन्त्रीसँग छलफल गरेर निस्किनु भयो, त्यो छलफलमा के के कुराकानी भयो?
हजुर, छलफल बहुतै सौहार्दपूर्ण तरिकाले सम्पन्न भयो।
हजुर।
त्यसका केही सबल पक्षहरू के छन् भने प्रधानमन्त्रीज्यूलाई सबैले ध्यानाकर्षण गराए अनुसार उहाँले भन्नुभयो कि सुरक्षा सम्बन्धी रणनीति चाहिँ अघिल्लो पटकको निर्वाचनमा भन्दा यसपटक राम्रोसँग तयार गरिएको छ र जे जति मान्छेहरूले हात हतियार लगेर अहिलेसम्म फिर्ता गरेका छैनन् अथवा जो जति अपराधीहरू अहिलेसम्म पक्राउ परेका छैनन् तिनीहरू सबै यो देशभित्रै छन्, बाहिर निस्किन पाएका छैनन्।
हजुर। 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 हजुर।
किनभने सिमानामा भारतले बहुतै कडाइ गरेको छ। त्यो पनि अहिलेको भर्खरै भारतको घटनाहरूले गर्दाखेरि पनि झनै कडाइ भएको छ। हाम्रो त कडाइ छँदै थियो।
हजुर।
मुलुकभित्रै भएको हुनाले हामी तिनीहरूलाई चाहिँ नै सकेसम्म चाँडै आफ्नो पकडमा लिन सक्छौँ भन्ने मलाई लाग्छ भनेर भन्नुभयो दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा उहाँले के भन्नुभयो भने यो सरकार चाहिँ नै फागुन 21 गते तोकिएकै मितिमा चुनाव गर्नको लागि दृढ सङ्कल्पित छ।
हजुर।
त्यसमा if but केही पनि हुँदैन। अब खालि के छ भने फागुन 21 मा चाहिँ नै विभिन्न हिमाली क्षेत्रमा चाहिँ नै हिउँ पर्ने आदि इत्यादि भनेर भन्दै हुनुहुन्छ। तर त्यसको लागि पनि अब जनताले पनि साथ देलान्, हामी पनि अतिरिक्त मेहनत गरौँला, आशा गरौँ हामी चुनाव त्यहाँ चाहिँ नै हिमाली भेगमा पनि सम्पन्न गर्न सफल हुनेछौँ। थोरै ठाउँको सवाल हो यो, धेरै ठाउँको पनि होइन भन्नुभयो। र हामी चाहिँ नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति सुदृढीकरण आयोग, त्यसपछि अरू निकायहरू जो भ्रष्टाचारलाई नियन्त्रण गर्ने काममा जिम्मेवारी पाएका छन् उनीहरूलाई हामी निरन्तरै घचघचाइरहेका छौँ।
हजुर।
काम चाँडो होस् चाँडो होस् भनेर हामीहरूले चाहिरहेका छौँ। र विशेष गरी पहिले पहिले चाहिँ नि विभिन्न फाइलहरू अहिले यसलाई चाहिँ नि मुल्तवी राख भन्ने अथवा अहिले यसमा कारवाही नगर भनेर थन्काइएका फाइलहरूलाई प्राथमिकता दिएर हामीहरूले हेरेका छौँ भन्नुभयो अर्को कुरो।
हजुर।
र उहाँले आफ्नो दुखेसो चाहिँ कहाँ व्यक्त गर्नुभयो भने विभिन्न खालको चाहिँ नि जेनजी समूह भन्दै आउँछन्, त्यसमध्ये पनि घाइतेका टोलीहरू अनि त्यसपछि जसले चाहिँ जो जो मारिए उनीहरूका आफन्तका टोलीहरू, यसरी आउँदाखेरि मैले नाइ भन्न सक्दिनँ।
हजुर।
उनीहरूसँग वार्ता गर्दा गर्दै उनीहरूलाई चित्त बुझाउँदा बुझाउँदै करिब 1.5 महिनासम्म हाम्रो अधिकांश समय त्यतै नै व्यतीत भएर गयो। त्यसले गर्दाखेरि बेलैमा तपाईँहरूसँग छलफल गर्नेहरू कुराहरू हामीहरूले गर्न सकेनौँ। तथापि अब चुनावको माहौल बनाउनको लागि हामीहरूले लगभग सबैजसो एफएम स्टेसनहरूमा सिआरबिटी बजाउनेदेखि लिएर सबैतिर हामीहरूले काम थालेका छौँ।
हजुर।
व्यापक रूपमा जनस्तरमा यसको चाहिँ प्रचार पुगोस्। सरकारले गरेको कामलाई तपाईँहरूले चाहिने निष्पक्ष ढङ्गले मूल्याङ्कन गरिदिनुहोस्, खरो ढङ्गले आलोचना पनि गरिदिनुहोस्, हामीलाई त्यसले बाटो देखाउँछ।
ए, आलोचना पनि गरिदिनुहोस् भन्नुभयो, नयाँ कुरा सुने।
खरो ढङ्गले आलोचना गरिदिनुहोस्, त्यसले हामीलाई बाटो देखाउँछ।
देशको कार्यकारी पदमा बसेको व्यक्तिले खरो ढङ्गले आलोचना गरिदिनुहोस् भनेर सम्भवतः पहिलोपटक सुने मैले त।
हो र?
हो, तपाईँलाई त्यस्तो लागेन?
मलाई पनि धेरै वर्षपछि यस्तो भयो जस्तो लाग्छ। किनभने धेरै पहिले विश्वेश्वर प्रसाद कोइरालाले महेश मणि दीक्षितलाई चाहिँ नि यो तपाईँले चाहिँ नि सरकारको राम्रोसँग आलोचना गरिदिनुहोस्, निर्धक्कसँग गरिदिनुहोस् भनेर केही आर्थिक सहयोग पनि गर्नुभएको थियो। गर्दाखेरिको त्यो उहाँको चाहिँ नि त्यो शर्त थियो।
अर्थात् मैले चाहिँ यो सम्झेँ, अर्थात् मदनको कालको मालेको बेला सबभन्दा कट्टर आलोचक र प्रतिस्पर्धी सीपी मैनालीलाई दोस्रो वरीयता दिएर उहाँका कुरा सुन्ने, नजिकै राख्ने गर्नुहुन्थ्यो नि, होइन?
हो त, हो त। किनभने महाधिवेशनमा, पाँचौं महाधिवेशनमा त मनमोहनजी नै मदन भण्डारीको चाहिँ नि दस्तावेजको विपक्षमा हुनुहुन्थ्यो।
हो,
उहाँलाई अध्यक्ष बनाउनु भयो, संसदीय दलको प्रमुख नेता बनाउनु भयो, होइन?
भनेपछि एउटा कार्यकारीले जे होस् खरो रूपमा आलोचना गर्नुहोस् भनेको सुने, यो मलाई अचम्म लागेर तपाईँलाई दोहोऱ्याएर सोधेको।
अचम्म।
खैर, अब प्रधानमन्त्रीले त्यस्तो भन्नुभयो, 5-6वटा कुरा जो तपाईँले बताउनुभयो, अनि तपाईँहरूले चाहिँ के भन्नुभयो?
हामीहरूले के भन्यौँ भने अब पहिलो कुरा त यो सरकारले चाहिँ नि धेरै कुरा नयाँ गर्न सक्दैन, धेरै कुरा नयाँ गर्न सक्दैन।
हजुर।
यसलाई संवैधानिक बन्देज पनि छ, कानुनी बन्देज पनि छ, अध्यादेशको पनि केही सीमितता हुन्छन्।
हजुर।
त्यसो भएको हुनाले तपाईँहरूले भनेको असल कामको थालनी गरिदिने हो। जुन जे जे असल कुरातर्फ तपाईँहरूले थालनी गरिदिनुहुन्छ त्यो चाहिँ भविष्यको लागि राम्रो नजिर बन्छ र त्यस अनुसारको जनदबाब सिर्जना हुन्छ, जनतामा चेतना बढ्छ। आगामी सरकारलाई त्यसले गर्दाखेरि जनताको अपेक्षा पुरा गर्नेतर्फ उसलाई चाहिँ नि या त ऊ अनुकूल सोचाइमा छ भने त्यसले त्यसलाई मद्दत गर्छ, प्रतिकूल रहेछ भने पनि त्यसले नियन्त्रण गर्छ सरकारलाई।
हजुर। हजुर।
पहिलो कुरो हामीहरूले त्यो भनौँ।
हजुर।
दोस्रो कुरो के भन्यौँ भने अहिले अब हाम्रो देशमा चाहिँ संवैधानिक प्रबन्ध अनुसार विभिन्न संवैधानिक निकायहरू छन्, नागरिक समाज पनि जागृत छ, होइन?
हजुर। हजुर।
अब नवयुवाहरू जो आन्दोलनरत थिए उनीहरू पनि क्रियाशील छन्। त्यसो भएको हुनाले यो सबै पक्षको बिचमा चाहिँ खुला खुलस्त छलफल हुने वातावरण निर्माण गर्ने कुरामा सरकारले पहल लिनुपर्छ, ताकि त्यो वार्ता, त्यो छलफलले निकालेको निष्कर्षले आगामी दिनको संविधान संशोधन लगायत लोकतन्त्रको यात्रालाई चाहिँ त्यसले सहजीकरण गर्छ भन्यौँ दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा के भन्यौँ भने अब कतिपय मान्छेमा चाहिँ अलिकति के भन्ने अब आफ्नो निजी चरित्र हुन्छ, उनीहरूले चाहिँ नि आफ्नो मान दायाँ बायाँ नहोस् भनेर भन्ठान्छन्, त्यो स्वाभाविक छ।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले अब मैले पर्सनल्ली के भने भने तपाईँले चाहिँ नि नेताहरूको घर घरै गएर पनि तपाईँले चाहिँ नि यो निर्वाचनमा सहयोग गरिदिन तपाईँले आग्रह अनुग्रह चाहिँ गर्नुपर्छ भने मैले।
ए विशेष गरी केपी ओली लक्षित कुरा गर्नुभयो क्यार, होइन?
लक्षित चाहिँ त्यही नै हो, किन अब
उहाँले त बारम्बार भनिराख्नु भएको छ नि त,
मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु, होइन?
त्यही त गर्नु हो।
मैले त्यति नै लक्षित गरे हो।
हजुर।
र मैले भनेको अर्को दोस्रो कुरा चाहिँ के थियो भने यो जेनजीको नाममा जे जस्ता मागहरू चाहिँ जारी गरिएको छ, जे जसरी मान्छेहरू प्रस्तुत हुँदैछन्, कहिलेकाहीँ त लाग्छ कि दक्षिण भारतीय फिल्मको कुनै डनले आदेश गरे जस्तो, होइन? विधि प्रक्रिया कता छ, के छ, कसो छ, त्यसले मुखैबाट आदेश गरेर यो गर्दै, यसलाई खारिज गर्दै, यसलाई समात्दै, यसलाई थुन्दै भन्ने कुरा।
हजुर।
र अर्कोतिर केही जेनजीका चाहिँ मुखबाट चाहिँ सुनिन्छ, पुरानो पुस्ता सबै नालायकै भए, मानौँ कि यो 1997 पछि जन्मिएका यी चाहिँ 28 वर्ष मुनिका मान्छे मात्रै असल छन्, बाद बाँकी सबै खराब छन् भन्ने कुरा होइन।
हजुर।
हामीले पनि हजारौं मान्छेको बलिदान, लाखौंको बिल्लीबाटबाट यो देशलाई यहाँसम्म ल्याइ पुर्याएको हो। अब ल्याउने क्रममा हामीहरूको पनि कतिपय ठाउँमा बुद्धि पुगेन होला, कतिपय ठाउँमा गर्न सकिएन होला, त्यो कमी कमजोरीलाई हामी स्वीकार गर्छौँ, तर हाम्रो नियतमाथि कसैले प्रश्न उठाउन पाइँदैन।
हजुर।
र जे जस्ता एजेन्डाहरू छन् त्यो एजेन्डा चाहिँ नि संवैधानिक प्रावधान अनुसार संवैधानिक तौर तरिकाले नै त्यो चाहिँ नि आम जनता समक्ष लैजाने, त्यस अनुसारको आगामी दिनमा सुधार, संशोधन, परिमार्जन अथवा क्रान्तिकारी रूपान्तरण के के गर्न सक्ने हो गर्नु पर्यो, पाइन् त देखाउनु पर्यो नि।
हजुर।
यो भएन त्यो भएन भन्न त सजिलो छ, होइन, गर्न चाहिँ गाह्रो छ भन्ने कुरा हामीले दियौँ।
हजुर। हजुर। भनेपछि यी खालको सुझावहरू तपाईँहरूले दिनुभयो।
र त्यसै सन्दर्भमा केही असन्तुष्टिका कुराहरू पनि आए।
अनि हजुर, जस्तै
जस्तो कसैले भन्नुभयो कि चाहिँ नि यो भूमि आयोग तपाईँले जुन खारिज गर्नुभयो
राजदूत फिर्ताको कुरा पनि आयो होला।
त्यो जुन खारिज गर्नुभयो त्यो चाहिँ राम्रो भएन, किनभने अव्यवस्थित बसोबासी भनेको पुस्तौँदेखि बसिरहेछन्, कि त उनीहरूलाई निकाल्न सक्नु पर्यो, निकालेर कहाँ पठाउनुहुन्छ, संविधानले पनि दिँदैन।
हजुर।
जब बस्न दिनुहुन्छ भने व्यवस्थित गर्नु पर्यो ताकि सरकारी राजस्व पनि आउनु पर्यो।
हजुर।
यदि भूमि आयोगले काम राम्रोसँग गर्न सकेका छैन भने त्यसका के कारण हुन् त्यसलाई खोतलेर समाधान गर्नु पर्यो भन्ने कुरा एउटा आयो।
हजुर। हजुर।
र अर्को कुरा के आयो भने यो एकजना साथीले भन्नुभयो ठाडै कि तपाईँले चाहिँ भयभरका राजदूत फिर्ता बोलाउनु पर्थ्यो, किनभने ती सब दलका चाहिँ चेला हुन् भन्ने कुरा गर्नुभयो।
हजुर।
अब मलाई चाहिँ आश्चर्य के लाग्यो भने एउटा बुद्धिजीवी मान्छेसँग पक्कै पनि विचार हुन्छ, विचार भएपछि जुन विचार जुन दलसँग उहाँको विचार मिल्छ त्यसप्रति उहाँको अतिरिक्त सहानुभूति होला।
हजुर।
तर कुरो के हो भने मान्छे जुन डेपुटेसनमा खटाइएको छ, यदि कसैलाई पाइलट बनाइएको छ भने त उसले सबभन्दा पहिले त सुरक्षित उडान र अवतरणको कुरा नै गर्छ।
हजुर।
यो चेतना चाहिँ नै हाम्रो देशका बुद्धिजीवीमा पनि अहिलेसम्म पलाइसकेको रहेनछ भन्ने निष्कर्ष मेरो रह्यो, मनमा नै राखेँ, त्यही हो।
ए अनि तपाईँहरूले भनेको कुरामा चाहिँ के भन्नुभयो त प्रधानमन्त्रीले फेरि?
प्रधानमन्त्रीज्यूले त्यसको बारेमा खासै टिप्पणी गर्नु भएन, तर उहाँको दुखेसो चाहिँ के थियो भने हामीहरूले काम चाहिँ अलि चाँडो होस् भन्ने चाहन्छौँ र एउटा कुरो चाहिँ नि सुस्पष्ट रूपमा उहाँले स्वीकार गर्नुभयो, त्यसका लागि मेरो उहाँप्रतिको श्रद्धा झन् बढ्यो।
हजुर। हजुर।
त्यो उहाँले के भन्नुभयो भने अब भन्नलाई सजिलो हुँदो रहेछ। उहाँले इङ्गित गर्नुभएको चाहिँ के हो भने एकजना साथीले भन्न सम्झाउनु भएको थियो, तपाईँले त 5जना मान्छेले मसक्क आँट्यो भने भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुभएको थियो, भन्नुभयो के, त्यसैलाई सायद होला इङ्गित गरेको।
हजुर। हजुर। हजुर।
उहाँले भन्नुभयो भन्न सजिलो रहेछ, गर्न चाहिँ साह्रै गाह्रो, के मिलेन भन्छन्, कता हुँदैछ भन्छन्, कता सहमतिलाई पठाएको छौँ भन्छन्। भन्नाले यो प्रशासनिक जुन प्रक्रिया छ जसलाई लिएर त्यही नै पनि दह्रो खरो आवाज के उठेको थियो भने अहिलेको नेपालको सार्वजनिक प्रशासन त्यहाँनिर सेवाग्राहीलाई दुःख दिने, उनीहरूको हुर्मत लिने जुन ढाँचा शैली प्रक्रिया कार्यविधिबाट चलिरहेको छ, त्यसले गर्दाखेरि जनताले चाहिँ नि थोरै पनि रूपान्तरण चाहिँ अनुभूति गर्न पाएनन्।
हजुर।
ए हजुर।
भन्ने गुनासो थियो। त्यसै सन्दर्भमा उहाँले आफ्नो चाहिने निरीहता प्रकट गर्नुभयो भने पनि हुन्छ।
अनि मूलत अब अरू त धेरै धेरै खालको कुरा भए होइन, तपाईँसँग बढी त अब मानवाधिकारकै कुरा गर्न स्वाद पर्थ्यो, त्यही भेटमा केन्द्रित भएको कुरा नै मैले आज अलिक बढी उप्काउन चाहेँ।
हो, मैले मानवाधिकारको विषयमा चाहिँ मैले प्रश्न के भने तपाईँहरूसँग तीनवटा दस्तावेज बिल्कुल सामुन्ने छ।
हजुर
एउटा कुरो चाहिँ नि मानवाधिकार सम्बन्धी आवधिक प्रतिवेदन जुन हुन्छ त्यसप्रति चाहिँ नि संयुक्त राष्ट्रसङ्घले गरेको टिप्पणीको दस्तावेज तपाईँहरूको सामुन्ने छ।
हजुर। ए त्यो नेपाललाई घटुवा गरिदिने भन्ने कुरा हो क्या हो?
होइन होइन होइन, त्यो नेपाललाई घटुवा त मानवाधिकार आयोगको सवाल भयो, त्यो होइन कि आवधिक समीक्षा भन्ने हुन्छ।
ए ए ए ए ए
हरेक 4 वर्षमा प्रत्येक देशको समग्र मूल्याङ्कन हुने चलन हुन्छ।
ए
त्यो मूल्याङ्कनमा चाहिँ नि राज्यले पनि आफ्नो प्रतिवेदन पठाउँछ, मानवाधिकार आयोगले पनि पठाउँछ र मानवाधिकार क्षेत्रका चाहिने बाट पनि त्यसको चाहिने समानान्तर प्रतिवेदन जान्छ।
ए
त्यसको आधारमा संयुक्त राष्ट्रसङ्घले चाहिँ नि छलफल गरेर त्यस सम्बन्धी आफ्नो टिप्पणी जाहेर गर्छ विभिन्न विषयमा, महिला, बालबालिका, दलित, शिक्षा, स्वास्थ्य आदि इत्यादि।
हजुर
अब एउटा कुरो त्यो छ, त्यो आवधिक हामीहरूको प्रतिवेदनमा संयुक्त राष्ट्रसङ्घले गरेको टिप्पणीको दस्तावेज तपाईँहरूको सामुन्नेमा छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरो के छ भने हामी त चाहिँ दिगो आर्थिक विकास लक्ष्यको, दिगो विकास लक्ष्यका पनि साझेदार हौँ, हाम्रो प्रतिबद्धता छ, त्यस सम्बन्धी हाम्रो दस्तावेज छ, दोस्रो कुरा।
हजुर हजुर
र अर्को कुरो के हुन्छ भने राष्ट्रिय मानवाधिकार कार्ययोजना भनेर राज्यले हरेक बेलामा त्यो जारी गर्छ 3-3 वर्षमा।
हजुर
त्यो राष्ट्रिय मानवाधिकार कार्ययोजना भनेको के हो भने देशको तमाम विकास सम्बन्धी जति पनि योजना हुन्छन्, विकास भन्नाले भौतिक मात्रै होइन, मानवीय विकास समेत सम्पूर्ण विकास, त्यसको मामलामा चाहिँ नि राष्ट्रको चाहिँ नि मानवाधिकार कार्ययोजना के छ त, त्योसँग तालमेल मिल्ने गरी योजनाहरू बन्नुपर्छ, त्यसअनुसार जनपरिचालन जनसङ्गठन गर्नुपर्छ भन्ने यो धारणा हो।
हजुर हजुर। तपाईँले जे होस् यो प्रसङ्ग उक्काउनु भयो। मैले यहाँ चासो राखेको चाहिँ तपाईँले दिएको सुझाव मध्येको सबै सुझाव जायज, एउटा सुझाव चाहिँ नेतालाई गएर भेट्नुहोस् अनुनय विनुनय भनेर जो केपी ओली लक्षित तपाईँले सुझाव दिनुभयो, त्यसमा केही जवाफ दिनुभयो प्रधानमन्त्रीले?
उहाँले त जवाब दिनु भएन, तर
तर उहाँको स्वभाव अनि केपी ओलीको स्वभाव, यो उहाँले त ठुला दलका तीन नेताको मुख हेर्न मन छैन भन्नेसम्मको विषय। अर्को केपी ओली भर्सको मान राखिदिउन्, आउन् अनुनय विनुनय गरून्, मान राखेको खातिर चाहिँ बा लचिलो हुन्छन् कि भन्ने तपाईँको अपेक्षा अनुरूपको सुझाव थियो होला, त्यो कति सम्भावना छ?
त्यसको अलावा होइन, त्यसको अलावा अर्को पनि एउटा कारण छ, त्यो चाहिँ अन्तर्निहित कारण छ मेरो।
ए त्यो चाहिँ के
त्यो चाहिँ अन्तर्निहित कारण चाहिँ के हो भने आजको नेपाल चाहिँ नि चुनावमा जानको लागि लालायित छ, त्यसमा दुई मतै छैन।
हो? हजुर।
त्यसो भएको हुनाले आम नागरिक समक्ष अझ कुरा खुलस्त पार्नको लागि उहाँले चाहिँ नि नेता कहाँ जानुपर्छ।
ए
नेताले जेसुकै भन्नुहोस् न, राष्ट्रले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त।
हो, उहाँले त पहलका लागि नेताको घर घर पनि गएको भन्ने एउटा सन्देश पनि जान्छ।
एक्ज्याक्टली, त्यसले जनतामा एउटा चाहिँ नि त्यसप्रतिको चाहिँ नि समर्पण पनि बढ्छ, प्रतिबद्धता पनि बढ्छ र आम नागरिकले चाहिँ नि यो चुनावलाई नकार्ने जे जति कुराहरू भइरहेका छन् कतैबाट पनि केपी ओलीबाटै भएको छ अहिले सबभन्दा बढी, त्यसप्रतिको आम धारणाले चाहिँ नि उहाँलाई सच्चिन मद्दत गर्छ भन्ने मलाई लाग्यो हो।
उहाँ सचिनु होला तपाईँलाई त्यो लाग्छ?
नसच्चिकन त अब धरै छैन, किनभने अबको बेला भनेको जसले चुनावलाई नकार्छ त्यो त अब राजनीतिबाट लगभग लगभग सिद्धिन्छ।
जो नेता हिसाब गरेको 72को चुनाव यो संविधान जारी पछाडि 6 वर्ष त प्रधानमन्त्री हुनुभएछ, 11 वर्षदेखि पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँ फेरि अझै त्यो कार्यकारी भूमिकाप्रति लालायित हुनुहुन्छ र खबरदार भनिराख्नु भएको छ। त्यसमा औँलो ठड्याउनेलाई कि बाघ देख्नुहुन्छ कि बैरी देख्नुहुन्छ?
त्यो देखे बापत उहाँको चाहिँ नि उहाँको आफ्नै प्रभाव र इज्जत त नोक्सानीमा परेको छ नि त।
त्यो त वरिपरिकोले भनिदिएको मात्रै उहाँ सुन्नुहुन्छ, आफ्नो यथार्थ धरातलका प्रति विश्वास गर्नुहुन्न।
अब त्यो त के हुन्छ भने उहाँको वास्तवमा उहाँको क्षमता पनि छ होइन, उहाँको प्रभाव पनि छ।
तर ओलीसँग तपाईँ गएर व्यक्तिगत रूपमा भेट्दाखेरि त्यति कठोर नेता निर्दयी जस्तो लाग्दैन कि हामीलाई त्यो अचम्म लाग्छ।
यो त अति नै अति नै मित्रवत लाग्छ नि बाहिर त।
त्यही त भनेको त, त्यही त। अब हामी कयौँ अन्तर्वार्तामा गएका छौँ होइन, यति तपाईँ मिजासिलो, यति चाहिँ मिलनसार, यस्तो गजबको नेता जस्तो लाग्छ होइन,
हो हो, साखै आफ्नै जस्तो लाग्छ नि।
तर व्यवहार त बाहिर अहिलेका अभिव्यक्ति 23 र 24 मूलत त्यसको जिम्मा पनि लिन तयार नभएको र त्यो कत्लेआमको बेलाको सरकार नै उहाँ हो, 27 गतेसम्मको सरकार उहाँ हो नि त।
हो हो हो, होइन, कुरो के छ भने प्रधानमन्त्री, मन्त्री वा सरकारमा बसेका जोसुकै होस्, उनीहरूले लिनुपर्ने नैतिक दायित्व नै हो। किनभने सुरक्षाको लागि जे जस्ता योजनाहरू उनीहरूले बनाए, जे जस्तो चाहिने स्ट्यान्डिङ अर्डर भन्छ नि, जे जस्तो स्ट्यान्डिङ अर्डर उनीहरूले जारी गरेका छन् त्यसैभित्र चाहिने सुरक्षाकर्मीले चलखेल गर्ने हो।
हो हो
त्यो चलखेल गर्ने क्रममा सुरक्षाकर्मीबाट कतै गल्ती भयो होला, कतै भएन होला।
हजुर।
होइन? त जेसुकै भएको भए तापनि आम नागरिकको अभिभावक त सरकार हो नि त।
होइन, नैतिक दायित्व प्रधानमन्त्रीसम्मको एउटा कुरा आयो, तर गृह मन्त्रालय र गृहमन्त्री त चेन अफ कमान्ड ब्रेक नहुने तहमा कन्टिन्युस तीनवटा कमान्ड, त्यहाँ एउटा अपरेसनल फिल्ड कमान्ड, अनि कमान्डरको कमान्ड र पोलिसी कमान्ड, यो त ब्रेक नभइकन चेन अफ कमान्ड एसपी सुद्धा सरुवा गर्न आइजिपीले सक्दैन आफ्नो क्षेत्राधिकारको।
हो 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 त, हो त।
अनि गृहमन्त्रीसम्म त त्यहाँ नैतिकताको कुरा मात्रै आउला र।
फेरि हाम्रो देशमा त के छ भने भयभरका अधिकार जति मुठ्याएर बस्छन् नि त मन्त्री प्रधानमन्त्री, स्वायत्तता कसैलाई दिँदैनन्।
त्यही त अहिलेको एमालेको बाटो छ नि यो प्रसङ्गसँग हामी फेरि विषयान्तर भयौँ कि भन्ने चिन्ता। जस्तो हो, चुनाव घोषित छ, तपाईँले भन्नुहुन्छ जनमानस चुनावप्रति लालायित छ, तर एउटा सङ्गठन एमाले, त्यसमा पनि एमालेको बहुसङ्ख्यक मलाई लाग्दैन, अध्यक्ष केपी शर्मा ओली।
हजुर,
अहिले तपाईँसँग म संवाद गर्दै गर्दा उहाँले विघटित संसदीय दलको बैठक राख्नु भएको छ र त्यहाँ सम्बोधन गर्दै त्यही आशय, चुनाव असंवैधानिक सरकारले गरेको चुनावमा जान सकिन्न, पहिली संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ कि?
होइन कुरो के हो, अनि दुईटा कुरो छ यसमा। पहिलो कुरो अब यो आन्दोलनकारीहरूको मूल्याङ्कन गर्ने गरी तपाईँ हामीले हेऱ्यौँ भने उनीहरूलाई चाहिँ नै यो संविधान, लोकतन्त्र, यसको प्रक्रिया आदि इत्यादिको बारेमा बिल्कुल जानकारी नै थिएन अथवा उनीहरूले वास्ता गरेनन् अथवा उग्रताले गर्दा त्यो भएको मधुरो ज्ञान पनि छोपियो।
हजुर हजुर
यदि त्यस्तो थिएन भने उनीहरूले त्यति बेला संसदलाई नै आफ्नो सम्पूर्ण एजेन्डा पारित गर्न बाध्य गराउन सक्थे, यहाँसम्म कि संसद बाहिरको प्रधानमन्त्री बनाउने र उसैको सिफारिसमा संसद विघटन हुने सम्मको सम्पूर्ण माग राखेर त्यो पारित गराउन सक्ने स्थिति थियो। हेर्नुहोस्, त्यति बेला उनीहरूको बुद्धि पुगेन, एउटा कुरो।
हजुर हजुर
दोस्रो कुरा के छ भने जसरी 23 गते जुन चाहिँ नरसंहार जस्तै स्थिति आयो र 24 गते जे जस्तो खालको ध्वंस भयो, 23 गते नै जसरी चाहिने मान्छेहरू संसदको पर्खाल फोडेरै भित्र छिरे र त्यहाँ प्रहरीमाथि आक्रमण गर्न जाइलागे, त्यो बेलाको र सडकमा भएका शान्तिपूर्ण आन्दोलनमै भएका नारा लगाइरहेका मान्छेहरू पनि मारिए, भित्र गएका पनि मारिए, होइन?
हजुर हजुर हजुर
यो स्थितिको चाहिँ नै बिल्कुल सठिक मूल्याङ्कन न्यायिक आँखाले पनि गर्नुपर्छ र सुरक्षा नीतिका हिसाबले, सुरक्षा संयन्त्रको परिचालन सम्बन्धी सिद्धान्तको हिसाबले पनि गरिनुपर्छ, होइन? एकातिर यो छ भने अब अर्कोतिर के छ भने केपी ओलीले सोचेको होला ज्ञानेन्द्रले चाहिँ नि विघटन गरेको संसदलाई चाहिँ नि पुनर्स्थापित गर्नुपर्छ भनेर गिरिजाबाबुले माग गर्नुभएको थियो, एउटा नजिर हामीसँग छ। तर त्यति बेलाको विघटन भनेको त राजाले गरेको, अहिलेको विघटन आम नागरिकले गरेको।
हजुर
त्यसो भएको हुनाले त्यो विषय फरक छ, बिल्कुल फरक छ।
हजुर
यो फरक छ भन्ने कुरो उहाँले सुन्नुपर्छ, बुझ्नुपर्छ।
भनेको चुनावमै जानुहोस् भन्ने सुझाव तपाईँको रह्यो।
चुनावमा नजानुको त कुनै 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 अर्थ नै छैन।
तर देख्नुहुन्न, टकराव सिर्जना गर्न खोजेको र उत्तेजना फैलाउन खोजेको जस्तो आभास हुन्छ नि।
किन भन्नु होला भने एकातिर त्यो अब यसो छ, फेरि के छ भने राजनीति भनेको
तपाईँले जो विधि र तिथिको कुरा गर्नुभयो नि, 23 र 24 गतेको दिनलाई त अहिलेको आँखाबाट हेर्दा तपाईँ विधि र तिथिको कुरा गर्दै हुनुहुन्छ। त्यसै दिनको र त्यही दिनको आँखाबाट हेर्ने भने त तपाईँ कुनै आपतकालीन अवस्थामा घरभित्र हुनुहुन्छ, भूकम्प आयो त्यही आपतकालीन अवस्थामै बाहिर निस्किनुहुन्छ नि, त्यो बेला विधि र तिथि खोजिन्न नि ज्यान जोगाउन।
होइन, त्यसमा त दुई मतै छैन।
खास अवस्था त त्यो हो नि त्यो बेला।
होइन, कुरो त तपाईँले भने सही हो कि, तर सवाल के छ भने आयोजकहरू सङ्गठित थिएनन्, उनीहरूसँग नेतृत्व थिएन के। त्यसले गर्दा उनीहरूले घोषणा गर्दाखेरि नै जहाँसम्म जाने भनिएको थियो आन्दोलन, त्योभन्दा धेरै पर गयो नि त।
हजुर होइन, बुद्धिमत्ताको कुरा गर्नुहुन्छ भने त त्यो हाइज्याक भएको छ, अन्तरिम संविधान र अन्तरिम सरकारतिर जानु पर्थ्यो अवस्था जो विगतको नजिर थियो।
चाहिँ हो हो हो
यदि एक्ज्याक्टली तपाईँ त्यो बाटोमा जाने हो भने 47 या 63को जस्तो।
होइन, तर त्यो जानको लागि पनि त हामीसँग राजा छैन के, हामीसँग राष्ट्रपति
त्यही त राष्ट्रपतिले जुक्तिले संविधान जोगाए भन्दै हुनुहुन्छ, अनि जुक्तिले बल्ल तल्ल त्यो सास थामिएको संविधानमा अनि त्यो बेला विधि भएन, यो असंवैधानिक भयो, यो कानुन सम्मत भएन भनेर अहिले त्यसमा खोजे थाम्नु जायज छ त? प्रश्न यो हो नि त।
यसो छ। तर उनीहरूले पनि, आन्दोलन गर्नेहरूले पनि संविधानको, लोकतन्त्रको, संघीयताको विरोध गरेका छैनन्, त्यसको विरुद्ध जान्छौँ हामी भनेका छैनन्,
त्यही तर म्यान्डेट त अब फ्रेस इलेक्सनमा जाऊ भन्ने स्वतःस्फूर्त हो नि त।
त्यसमा त छ। तर फ्रेस म्यान्डेट आएर पनि उनीहरूको अपेक्षा पुरा हुने चाहिँ कसरी त? किनभने अघिल्लो संसद त हामीहरूले देख्यौँ, त्यो त एक हिसाबले आवारा संसद थियो। कर्मचारीहरूकै कुलिङ पिरियडको मामलामा हेर्नुहोस्, चाहे गम्भीर कानुनका चाहिने कानुनको बारेमा उनीहरूको निष्क्रियताको सवाल हेर्नुहोस्, उनीहरूले बनाएको कानुनमा रहेको तपाईँको अपरिपक्वताको सवाल हेर्नुहोस्, अनि सांसदहरू कोही पनि हुइप बेगर बोल्दै नबोल्ने, सबै बुख्याचा जस्ता सांसदहरू, र इभन यहाँसम्म कि 23 र 24 को घटनापछि सबभन्दा पहिले त्यो समस्या समाधान गर्नको लागि पहल कदमी लिनुपर्ने त सभामुखले थियो नि त।
हजुर
संसारभरिको हामीहरूले नजिर देखेका छौँ कि कतिपय देशमा त यस्तो सङ्कटापन्न अवस्थामा सभामुखले अगाडि बढेर सभामुखले नै कार्यकारी पद पनि ग्रहण गरेको देखिएको छ।
हजुर
किनभने सभामुख भनेको त सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्थाको अगुवा हो नि त।
हो।
खै त त्यहाँ कतै पनि देखिएन सभामुख त, सांसदहरू पनि देखिएनन्, कसैको आवाज सुनिएन। हुँदा हुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सोध्नु पर्यो कि 23 र 24 को घटनापछि सांसदहरू कसैको केही छ के छ भनाइ केही पनि आएको छैन त, होइन? त्यति बेला सरकार कहाँ थियो?
होइन, त्यहाँ त विवेक तर्क विचार थियो भने तपाईँले भनेको कुरा हुन्छ, त्यो त पार्टीको खास कार्यकर्ताको रूपमा उहाँहरू हुनुहुन्छ नि, त्यहाँ त व्हिपमा बाँधिएको होइन र?
एक्ज्याक्टली भनाइको तात्पर्य जेनजीको आन्दोलनको नाममा जे जस्ता मागहरू उठाइएको छ त्यो माग त जनताको जीवनमा अनुवादित होस् भनेर राखिएको माग होला नि त। यदि त्यो माग हो भने त संसद सञ्चालनको तौर तरिका, दलहरूले संसदलाई नियन्त्रण गर्ने तौर तरिका, व्हिप पनि कस्तोमा लगाउने कस्तोमा नलगाउने हामीहरूले देखेका छौँ नि। बेलायतदेखि अमेरिकासम्म, फ्रान्सदेखि लिएर संसारभरि जर्मनीसम्म सारा लोकतान्त्रिक देशहरूमा पाइलै पछि हरेक विषयमा व्हिप हुन्छ र हुँदा हुँदा व्हिपको आतङ्क यति भयो कि सांसदहरू कुनै पनि दस्तावेज पढ्दै पढ्दैनथे। व्हिपले जता हात उठा भन्यो त्यतै हात उठाइदिने हो। कुनै पनि पार्टीको तपाईँ भन्नुहोस् 70, 80, 90 जना सांसद भएको हो पार्टीबाट जम्मा जम्मी 3 जना 4 जना मात्रै बोल्थे, तपाईँ हामीले देखेकै हौँ।
त्यो त रबर स्ट्याम्प देखियो, त्यसमा दुई मात्र होइन। अब अन्त्यमा नि खासमा चुनाव घोषित छ, चुनावका थ्रेटहरू के के हुन् भनेर खोज्दा अपराधी, हतियार, यी विभिन्न चिजबिज छन्। त्यसमा अर्को बडेमानको सबभन्दा ठुलो चुनौती चाहिँ एमाले जस्तो पनि देखिन्छ अहिलेसम्मको सिचुएसन है।
हजुर।
उसले अब परिस्थिति फेर्यो अर्को फरक कुरा, तर त्यो एमालेलाई कन्भिन्स गर्न चाहिँ मेरो घरमा मेरो पिताको शासन चल्छ, पिताजी यति कठोर हुनुहुन्छ कि म पिताजी फेर्न पनि सक्दिनँ, अब कि म पिल्छेर बस्नु पर्यो कि छोडेर भाग्नु पर्यो, अब के गर्ने एमालेमा?
होइन, एमाले पाल्सी कुरो गरिरहेछ जस्तो लाग्छ है मलाई त।
ए
एकातिर यो चुनाव हुँदैन, यो सरकारले चुनाव गर्दैन पनि भन्छ, अर्कोतिर के भन्छ भने स्वच्छ निष्पक्ष सुरक्षित निर्वाचनको यसले ग्यारेन्टी कसरी गर्छ पनि भन्छ।
हजुर, होइन त्यो त मोही माग्ने ढुङ्ग्रो लुकाउने भयो नि त, फेरि विरोधाभास भयो यो त।
हो, त्यो भनिरहेछ त। त्यो अब त्यस्तै प्रधानमन्त्री चाहिँ असंवैधानिक पनि भनेको छ। फेरि अर्कोतिर केपी ओली के पनि भन्नुहुन्छ भने मैले प्रधानमन्त्री होइन त कहाँ भनेको छु र पनि भन्दै हुनुहुन्छ।
असंवैधानिक मात्रै होइन, त्यो असंवैधानिक प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय छलफलमा उहाँहरूको प्रतिनिधि पनि गइराख्नु भएको छ।
गइराख्नु भएको छ, उहाँ आफू चाहिँ जानुभएको छैन।
तर रियलिस्टिक अवस्थामा देख्दा चाहिँ जो छ नि चुनौती, यदि एमाले भनेको त्यही अडानमा रह्यो भने त मैले भने नि मेरो पिताजी कठोर हुनुहुन्छ, न उहाँलाई म बदल्न सक्छु कि त आफू पिल्सिनु पर्यो कि भाग्नु पर्यो कि जे भन्नुहुन्छ मान्नु पर्यो।
अनि तर पिताजीले त आफ्नै मात्रै कुरा गरेर भएन नि, काका बडाबाबुको पनि कुरा सुन्नु पर्यो नि त।
त्यो सुन्न तयारै हुनुहुन्न, अब के गर्ने?
हाम्रो काका
सुन्न तयार हुनुहुन्न, के गर्ने?
बडाबाबुको अहिले तपाईँले गरेको कुराको चर्चाको हिसाबले त देउबाजी त चुनावको पक्षमा हुनुहुन्छ होइन, प्रचण्ड पनि चुनावको पक्षमा हुनुहुन्छ, प्रचण्ड आतुर हुनुहुन्छ, देउबाजी पक्षमा हुनुहुन्छ।
हो, आतुर हुनुहुन्छ उहाँ त, आतुर
यो अवस्थामा केपी ओलीले गरेको जिद्दी कति दीर्घजीवी होला?
भनेपछि अन्तत ऊ चुनावमा नगई धर छैन एमाले।
धरै छैन। चुनावमा नजाने मान्छे त नेपालको राजनीतिबाट किनारा लाग्छन् के।
तपाईँ त्यो भन्नुहुन्छ, फेरि अध्यक्ष र प्रधानमन्त्री भन्दै हुनुहुन्छ उहाँ।
अब त्यो बेग्लै कुरा हो, अब हेरौँ न।
खैर, अब पार्टीको नजिक भएको हिसाबले यी विषय पनि कुरा गर्ने त मलाई धेरै अपेक्षा थियो, तर समय सकियो। यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।